पछिल्लो केही वर्षको तथ्याङ्क हेर्दा नेपालमा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाबाट आउने स्रोत र परियोजना दुवै घटेको देखिन्छ। पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 78-79मा 98 परियोजना र ती परियोजना मार्फत 40 अर्ब रकम स्रोत नेपालमा आएको थियो भने पछिल्लो आर्थिक वर्ष 81-82मा हेर्दा परियोजनाको सङ्ख्या 2/3 घटेको छ र स्रोत चाहिँ आधा नै घटेको अवस्था छ। र अहिले चालु आर्थिक वर्षकै ट्रेन्ड हेर्ने हो भने पनि यो सङ्ख्या, परियोजनाको सङ्ख्या र परियोजनाबाट आउने स्रोत घट्ने नै आकलन गर्न सकिन्छ। यसमा विविध कारणहरू हुन सक्छ। यसमा यहाँहरू नै अझै बढी जानकार हुनुहुन्छ। Global economic crisis, global policy shift हुनसक्छ अथवा नेपालको आफ्नै इन्टरनल कम्पिटेन्सी बढेको अथवा नेपाल एलडिसीबाट ग्रेजुएट हुने सन्दर्भले पनि यसलाई प्रभाव पारेको हुनसक्छ। यसका अतिरिक्त अरू कारणहरू पनि हुनसक्छ।